25 जुलाई 1983 नेपालको म्याग्दी जिल्लाको दाना गाउँमा एउटा बालक जन्मिए। नाम थियो निर्मल पूर्जा। हिमालको काखमा जन्मिएको त्यो बालकले भविष्यमा संसारका सबैभन्दा अग्ला हिमालहरूको इतिहास बदल्नेछ भन्ने कुरा त्यति बेला कसैले कल्पना गरेको थिएन। निर्मलको परिवार आर्थिक रूपमा सम्पन्न थिएन। उनले आफ्नो बाल्यकालमा अभाव देखे। परिवारको अवस्था सामान्यभन्दा कमजोर थियो, तर त्यही अभावले उनको स्वभावमा एउटा महत्त्वपूर्ण गुण विकास गर्यो, सङ्घर्ष गर्ने क्षमता। सानै उमेरमा उनको परिवार चितवनतर्फ बसाइ सर्यो। निर्मलका दाजुहरू गोर्खा सैनिक थिए। गोर्खा सैनिकको अनुशासन र साहससँग नजिकबाट परिचित हुँदै हुर्किएका निर्मलको मनमा पनि सैनिक बन्ने इच्छा विकसित हुँदै गयो। बाल्यकालमा उनले कठिन परिस्थितिसँग जुझ्न सिके र त्यही सङ्घर्ष भविष्यको ठूलो यात्राको आधार बन्न पुग्यो। युवा अवस्थामा निर्मलले आफ्नो जीवनको अर्को ठूलो निर्णय लिए। उनी ब्रिटिस गोर्खाजमा भर्ती भए। गोर्खा सैनिकको जीवन सामान्य थिएन। कडा तालिम, अनुशासन, शारीरिक क्षमता र मानसिक दबाव, जुनसुकै परिस्थितिमा पनि आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता, यी सबै कुराले निर्मललाई अझ बलियो बनाउँदै लगे। तर उनको लक्ष्य त्यतिमै रोकिएन। पछि उनी ब्रिटिस स्पेसल फोर्सको स्पेसल बोट सर्भिस अर्थात् एसबीएसमा प्रवेश गरे। उपलब्ध विवरण अनुसार उनी एसबीएसमा पुग्ने पहिलो गोर्खा सैनिक बनेका थिए। सैनिक जीवनले उनलाई एउटा महत्त्वपूर्ण कुरा सिकायो, डरलाई नियन्त्रण गर्न, कठिन परिस्थितिमा अगाडि बढ्ने शक्ति हो। तर प्रश्न उठ्छ, गोर्खा सैनिक र विशेष सैन्य सेवामा लामो समय बिताएका निर्मल पूर्जा कसरी पर्वतारोही बने? निर्मलको पर्वतारोहण यात्रा अरू धेरै चर्चित पर्वतारोही जस्तो बाल्यकालदेखि सुरु भएको थिएन। उनले तुलनात्मक रूपमा पछि पर्वतारोहणलाई आफ्नो जीवनको प्रमुख बाटो बनाए। एकपटक हिमालसँग जोडिएपछि उनको लक्ष्य असाधारण थियो। उनले संसारका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल आरोहण गर्ने सपना देखे। यी हिमालहरूलाई पर्वतारोहणको सबैभन्दा कठिन क्षेत्रमध्ये मानिन्छ। त्यहाँ पुग्नु मात्र चुनौती होइन, त्यहाँबाट सुरक्षित फर्किनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर निर्मलले सामान्य लक्ष्य रोजेनन्। उनले समयको सीमा समेत तोके। सन् 2019मा निर्मल पूर्जाले घोषणा गरे प्रोजेक्ट पोसिबल। संसारका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल 7 महिनाभित्र आरोहण गर्ने। त्यो समय यो लक्ष्य धेरैको लागि असम्भव जस्तै देखिन्थ्यो, तर निर्मलको सोच फरक थियो। उनका लागि प्रश्न यो थिएन यो सम्भव छ कि छैन, प्रश्न थियो यो कसरी सम्भव बनाउने। र सुरु भयो आधुनिक पर्वतारोहण इतिहासकै सबैभन्दा तीव्र अभियानमध्ये एक। अभियानको सुरुवात अन्नपूर्णबाट भयो। त्यसपछि उनले क्रमशः विश्वका अन्य 8000 मिटरभन्दा अग्ला हिमालहरूतर्फ अघि बढाए। धौलागिरी, कञ्चनजङ्घा, एभरेस्ट, लोत्से, महाकालु, लगातार आरोहण, लगातार यात्रा र अत्यन्त छोटो समयभित्र अर्को हिमालतर्फ प्रस्थान गरे। एकै सिजनमा यति धेरै अग्ला हिमाल चढ्नु आफैमा असाधारण चुनौती थियो। निर्मल र उनको टोलीले भने गति रोकिएन। सन् 2019को वसन्तमा उनले 6वटा 8000 मिटरभन्दा अग्ला हिमाल 31 दिनभित्र आरोहण गरेको आफ्नो आधिकारिक विवरणमा उल्लेख छ। त्यसपछि अभियान पाकिस्तान र चीनतर्फ अगाडि बढ्यो। केटु 1, नङ्गा पर्वत, बोट पिक, गेसब्रुम, गेसब्रुम 2 यी हिमालहरू पनि प्रोजेक्ट पोसिबलको महत्त्वपूर्ण हिस्सा बने। केटु संसारको दोस्रो अल्पो हिमाल हो। यसलाई संसारकै कठिन पर्वतारोहण चुनौतीमध्ये एक मानिन्छ। तर निर्मलले केटुसहित पाकिस्तानका पाँचैवटा 8000 मिटरभन्दा अग्ला हिमाल 23 दिनमा आरोहण गरेको आफ्नो आधिकारिक प्रोफाइलमा उल्लेख गरेका छन्। अब लक्ष्य नजिकै थियो। 14 मध्ये अधिकांश हिमाल पार भइसकेका थिए। अन्तिमतर्फ अभियान अघि बढ्दै थियो। अन्ततः सन् 2019को अक्टोबरमा निर्मल पूर्जाले संसारका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण पुरा गरे। 7 महिनाभित्र पुरा गर्ने लक्ष्य लिएर सुरु भएको प्रोजेक्ट पोसिबल अझ छिटो सम्पन्न भयो। निर्मलको आधिकारिक विवरण अनुसार उनले यो उपलब्धि 6 महिना 6 दिनमा पुरा गरेका थिए। यो उपलब्धिले उनलाई विश्व पर्वतारोहणको अग्रपङ्क्तिमा पुर्यायो। एउटा नेपाली नाम विश्वभर चर्चित भयो, निम्स दाई। निर्मल पूर्जाको अर्को उल्लेखनीय कीर्तिमान पनि छ। एभरेस्टको शिखरबाट लोत्से र त्यसपछि महाकालसम्मको आरोहणलाई उनले अत्यन्त छोटो समयमा पुरा गरेका थिए। उनको आधिकारिक प्रोफाइलमा एभरेस्ट, लोत्से र मकालुको शिखरहरू जोडिएको यात्राको समय 48 घन्टा 30 मिनट रहेको उल्लेख छ। यस्ता उपलब्धि एउटा कुरा स्पष्ट गर्यो, निर्मलको सफलता केवल शारीरिक क्षमतामा आधारित थिएन। यसमा योजना, अनुभव, टोली, मौसमको सही मूल्याङ्कन र मानसिक दृढता पनि महत्त्वपूर्ण थियो। K2 1, Broad Peak, Gasherbrum 2 यी हिमालहरू पनि प्रोजेक्ट पोसिबलको महत्त्वपूर्ण हिस्सा बने। K2 संसारको दोस्रो अग्लो हिमाल हो, तर 14वटा हिमालको कीर्तिमानपछि निम्स दाई रोकिएन। उनको लक्ष्य थियो K2 winter. K2 संसारको दोस्रो अग्लो हिमाल हो। जाडोमा यसको अवस्था अझ कठिन हुन्छ। अत्यन्त चिसो मौसम, तीव्र हावा, अत्यन्त जोखिमपूर्ण वातावरण। र त्यसैबीच नेपाली आरोहीको टोलीले K2को विन्टर समिट गर्ने लक्ष्य बनायो। 16 जनवरी 2021मा निर्मल पूर्जा नेतृत्वको टोली K2को शिखरमा पुग्यो। नेसनल जियोग्राफिकका अनुसार 10 नेपाली आरोहीको टोलीले त्यस दिन K2को पहिलो विन्टर समिट हासिल गरेको थियो। यो केवल निर्मल पूर्जाको उपलब्धि थिएन, यो नेपाली पर्वतारोहणको लागि ऐतिहासिक क्षण थियो। निर्मल पूर्जाको जीवन र प्रोजेक्ट पोसिबलको कथा हिमालमै सीमित रहेन। उनको साहसिक यात्रा डकुमेन्ट्रीको विषय बन्यो। नाम थियो 14 Peaks Nothing is Impossible। नेटफ्लिक्समा आएको यो डकुमेन्ट्रीले निर्मल र उनको टोलीले 14वटा 8000 हिमालको अभियानलाई विश्वभरका दर्शकमाझ पुर्यायो। निम्स दाईको आधिकारिक विवरण अनुसार अभियानको क्रममा 100 घन्टा बढी फुटेज खिचिएको थियो। यसपछि निम्स दाई केवल पर्वतारोहीको नाम रहेन, उनको एउटा प्रेरणाको नाम बन्यो। धेरै मानिसका लागि 14वटा 8000 हिमालको विश्व कीर्तिमान नै अन्तिम लक्ष्य हुन सक्थ्यो, तर निर्मल पूर्जाको लागि त्यो अन्त्य थिएन। उनले पर्वतारोहणसँग जोडिएको आफ्नो अनुभवलाई अरू आरोहीसँग बाँड्न थाले। उच्च हिमाली अभियानमा आफ्नो अनुभव प्रयोग गर्दै उनले निम्स दाई नामको संस्था पनि अगाडि बढाए। उनको आधिकारिक वेबसाइटले उनलाई पर्वतारोहीसँगै गाइड र हाई अल्टिट्युड स्पेसियल प्रोजेक्टमा काम गर्ने व्यक्तिका रूपमा प्रस्तुत गरे। निर्मल पूर्जाको असाधारण पर्वतारोहण उपलब्धिको सामान्य रूपमा उनलाई MBE, Member of the Order of the British Empire प्रदान गरिएको थियो। नेपालमा पनि उनको नाम पर्वतारोहणसँग जोडिएको प्रेरणादायी नामको रूपमा स्थापित भयो। उनको कथा विशेष गरी एउटा कारणले महत्त्वपूर्ण भयो। उनले देखाए कि साधारण पृष्ठभूमिबाट आएको मानिसले पनि असाधारण सपना देख्न सक्छ र त्यसको लागि निरन्तर मेहनत गर्न सक्छ। तर हरेक महान यात्राको एउटा अन्तिम अध्याय हुन्छ। निर्मल पूर्जाको जीवनको अन्तिम अध्याय पनि हिमालमै लेखियो। सन् 2026मा निर्मल पूर्जा फेरि पाकिस्तानको काराकोरम क्षेत्रतर्फ पुगे। गन्तव्य थियो ब्रोड पिक। समुद्री सतहबाट 8047 मिटर अग्लो ब्रोड पिक संसारका 8000 मिटरभन्दा अग्लो हिमालमध्ये एक हो। तर जुलाईको अन्तिम दिनमा त्यही मौसमले विकराल रूप लियो। 31 जुलाई 2026को रिपोर्ट अनुसार ब्रोड पिकमा आएका हिम पहिरोको अन्तर्राष्ट्रिय अभियानका 5 आरोहीको मृत्यु भयो, जसमा निर्मल पूर्जा पनि थियो। उनको शव उद्धार गर्न अत्यन्त कठिन हिमाली परिस्थितिका बीच खोजी तथा उद्धार अभियान सञ्चालन गरियो। पछि उनको शव ब्रोड पिक बेस क्याम्पतर्फ ल्याइएको रिपोर्ट आएको छ। निर्मल पूर्जाको भौतिक यात्रा अन्त्य भएको छ, तर उनको कथा अन्त्य भएको छैन। म्याग्दीको एउटा गाउँमा जन्मिएको बालक अभावमा हुर्कियो, गोर्खा सैनिक बन्यो, ब्रिटिस स्पेसल फोर्समा पुग्यो, त्यसपछि पर्वतारोहणमा प्रवेश गर्यो। संसारका 14वटा 8000 हिमालय 6 महिना 6 दिनमा आरोहण गर्यो। K2को विन्टर समिटमा इतिहास रच्यो। उनको कथा विश्वभर मानिसले डकुमेन्ट्री मार्फत हेरे र अन्ततः जुन हिमाललाई उनले विश्वभर चुनौती दिए, त्यही हिमाली संसारमा उनको अन्तिम अध्याय लेखियो। निर्मल पूर्जा अर्थात् निम्स दाई, उनको जीवन एउटा यस्तो कथा हो जहाँ अभाव थियो तर सपना ठुलो थियो, जहाँ कठिन थियो तर हार मान्ने ठाउँ थिएन, जहाँ संसारले असम्भव भनेको थियो त्यहाँ उनले प्रयास गरे र इतिहास बनाए। उनले संसारलाई एउटा महत्त्वपूर्ण कुरा सिकाए, ठुलो सपना देख्न पृष्ठभूमिले रोक्दैन। सफलता केवल सपना देखेर आउँदैन, त्यसका लागि साहस चाहिन्छ, अनुशासन चाहिन्छ, त्याग चाहिन्छ र सफलताका बीच पनि अगाडि बढ्ने क्षमता चाहिन्छ। आज निम्स दाई हामी बीच छैनन्, तर विश्वका हिमालहरूमा उनले छोडेको पदचाप, नेपाली पर्वतारोहणले उनले बनाएको इतिहास र नथिङ is impossible भन्ने उनको सोच लामो समयसम्म जीवित रहनेछ। म्याग्दीको दानाबाट सुरु भएको एउटा बालकको यात्रा विश्वका अग्ला हिमालहरू हुँदै इतिहासमा पुग्यो। त्यसैले निर्मल पूर्जा केवल एउटा नाम होइन, उनी एउटा कथा हुन्, साहसको, सङ्घर्षको कथा, विश्व कीर्तिमानको कथा र असम्भवलाई सम्भव बनाउन खोज्ने एउटा नेपालीको कथा। यही थियो निर्मल पूर्जा निम्स दाईको जीवनको यात्रा। उहाँको साहस र योगदानप्रति हार्दिक सम्मान। धन्यवाद।